कायस्थ वा कसजु वा सैजु नेवार समुदायका विभिन्न थरहरूमध्ये कायस्थ पनि एक हुन्। कायस्थलाई नेपाल भाषामा कसजु भनिन्छ। कसजु शब्द कस र जु मिलेर बनेको हो। कस भन्नाले लेखक हो भने जु आधारार्थी शब्द हो। नेवार कायस्थ वा कसजुहरू आफूलाई चन्देश्वर ठाकुरका वंशज मान्छन्। चन्देश्वर ठाकुर 14औं शताब्दीका मैथिली भाषाका राजनैतिक सिद्धान्तकार र योद्धा थिए। उनले मिथिलाको कर्नाटक वंशका अन्तिम राजा हरिसिंह देवको दरबारमा शान्ति र युद्ध मन्त्री तथा मुख्य न्यायाधीशको रूपमा काम गरेका थिए। पितृकार्य गर्दा कायस्थहरूले आफ्ना पूर्वजका रूपमा चक्रधरको नाममा स्मरण र तर्पण गर्दै आएका छन्। नान्यदेवको पालादेखि कर्नाटक वंशहरूको भक्तपुरसँग गहिरो सम्बन्ध रहेको कुरा आजसम्म विजयादशमीको साँझमा हुने पाया न्याकेगु जात्रामा हुने छोटो संवादबाट अनुमान गर्न सकिन्छ। आधिकारिक रूपमा कायस्थहरू तत्कालीन दिल्लीका मुगल बादशाह गयासुद्दीन तुगलकको आक्रमणमा पराजित भई विक्रम सम्वत 1381मा हरिसिंह देवको रानी देवल देवीका साथ भक्तपुर भित्रिएका हुन्। कायस्थहरूको जमातमा चन्देश्वर मुख्य व्यक्ति थिए। हरिसिंह देव सिमरौनगढका अन्तिम कर्नाटक वंशी राजा थिए। रानी देवल देवी, छोरा जगत सिंह देव आफूसँगै आएका भाइदार र सिमरौनगढका केही जनतालाई लिएर नेपाल उपत्यका आइन्। उनीसँग आएका जनतामा सिंह, प्रजापति, मुनाकर्मी, राठौर, कायस्थ, राजपूत, क्षेत्रीय र ब्राह्मण आदि थिए। त्यस्तै मधेसबाट ल्याएका कालीगढहरू, शिल्पकारहरू, रञ्जितकारहरू, चित्रकारहरू, ताम्राकार आदि थिए। रानी देवल देवीका साथमा भित्रिएका बहुसङ्ख्यक कायस्थहरू कर्नाटक देशवासी थिए। तत्कालीन नेपालमा कायस्थहरूको यही समूहगत प्रवेश थियो। यी कर्ण कायस्थहरू अहिले नेवार कायस्थ भन्ने रहेछन्। यी कायस्थहरू भक्तपुर निवासी नेवार जातिसँग पुरापुर घुलमिल हुँदै स्थानीय संस्कृतिमा विलीन भए। यिनीहरूको बसोबास भक्तपुरका विभिन्न टोलहरूमा छ। नगर बाहिर नगरकोट, खरिपाती, थिमी, बनेपादेखि नेपालभर कायस्थहरू भेटिन्छन्। नेपाल बाहिर सिक्किममा पनि भेटिन्छन्। भक्तपुरबाट सिक्किम नामथाङ प्रवेश गर्ने लक्ष्मीदास कसजु हुन्। राजाले उनलाई खुद उठाउने जिम्मा दिएका थिए। पछि उनले काठमाडौँबाट अरू नेवारहरू लगेका थिए। रानी देवल देवीको संरक्षकत्वमा जयसिद्धि मल्लले राजगद्दीमा बसेर आफ्नो राज्यको प्रशासन सुधार गर्न विभिन्न थरीका भारदारहरूलाई नियुक्त गरे। उनले भारतबाट विद्वान पण्डितहरू झिकाई विभिन्न सुधारहरू पनि गरे। उनकै पालामा छ थरिया कहलाइएका व्यक्ति छ थरी बने। यी छ थरियाहरूमध्ये महाजु, कसजु, जोशीजु, प्वाकजु, भारीजु वा राजभण्डारी र भँडेल वा ताचा भरोजु पर्दछन्। नेपाल सम्बत 500 देखि 516सम्म राज्य गरेपछि जयसिद्धि मल्ल परलोक भए। छ थरियाहरू दरबारसँग संलग्न ठूलो आहोदामा रहेका हुँदा भक्तपुरमा उच्च जातमा गनिन्थे। भक्तपुरका मल्ल राजाको राजसभामा छ थरका जाति थिए। ती हुन् जोशी, अमात्य, राजभण्डारी, कसजु वा कायस्थ, पकुवा र भँडेल। कसजुहरूले आर्थिक व्यवस्थाको लेखाजोखा, आम्दानी खर्चको लगत राख्नुका साथै देश र दरबारको सुरक्षा व्यवस्था गर्थे। भक्तपुरमा रहेका कसजु, फैजु र सैजु समुदाय कायस्थ अन्तर्गत पर्छन्, जो राजा हरिसिंह देवको पालामा सिमरौनगढ राज्य तहस नहस भएपछि राजखलकसँगै नेपाल उपत्यका आएका थिए। कसजुहरूले सैजुको पदवी पाएका थिए। भोटलाई नेवार भाषामा सायादेश भनिन्छ। पटक पटकको युद्धमा जित हासिल गरेका भारदार कस वा कायस्थलाई जितेको खुसियालीमा मल्ल राजाले साय भोटको राजा पदवी दिएका थिए। कायस्थहरू लेखापढी मात्र होइन, शासन व्यवस्थामा सहयोग गर्ने काम पनि गर्थे। राजा आनन्ददेवको पालामा भक्तपुरका गोपित कायस्थ मिथिला सहर गई रामायणको किष्किन्धा पर्व सारेका थिए। यसबाट कायस्थहरूको काम दरबारी लिखित मात्र नभई अन्य विविध कार्यहरूमा पनि थियो भन्ने बुझिन्छ। शिक्षित वर्गको नाताले उनीहरूले दरबारी लिखितसँगै विभिन्न ग्रन्थ र थ्यासाफुहरू लिपिबद्ध गर्ने काम पनि गरेका थिए। उदाहरणको लागि मया कसले लेखेको वार्गोर धनुशास्त्र, दाँते कसले लेखेको नरपति जराचार्य सर्वोदय, भगीराम कायस्थले लेखेका चाणक्य नीति अनि रामचन्द्र कायस्थले लेखेको चाणक्य सार सङ्ग्रह जस्ता अरू थुप्रै ग्रन्थहरू कायस्थहरूले सारेका वा लेखेका थिए। यसै क्रममा दरबारी लेख वा ग्रन्थकर्ता बाहेक केही त्यस्ता कायस्थहरू राजनीतिमा समेत प्रवेश गरे, जसले तत्कालीन नेपाल मण्डलको राजनैतिक इतिहासमा महत्त्वपूर्ण प्रभाव पारे। काठमाडौँ उपत्यकाका कायस्थ र मधेसका कायस्थमा फरक देखिन्छ। मधेसका कायस्थहरूले आफ्नो जाति लेख्दा कायस्थ नभई कर्ण, मल्लिक, श्रीवास्तव आदि लेख्ने गर्छन्। विक्रम सम्वत 1731मा राजा जितामित्र मल्लको पालामा भाजुराम कसजु काजी खलकमा पुगेका थिए र त्यसपछि चौतारा वा चौतारियासम्म पुग्न सफल भए। राजा जितामित्र मल्लको सक्रिय सहयोगले गर्दा भाजुराम कसजु केही समय निकै शक्तिशाली बने र भक्तपुरमा विभिन्न सुधारहरू गरे। भाजुराम कसजुले बारवाचा ढोका, नपुखु ढोका, दत्तात्रेय मन्दिरका ढुङ्गा छापेर पक्की सडक निर्माण, भक्तपुर क्याम्पस अगाडिको पोखरी भाजु पुखुको निर्माण, सिँचाइ सुविधाको लागि कुलोको व्यवस्था, खानेपानीको लागि टोल टोलमा ढुङ्गेधाराहरूको निर्माण र काजी खलकका गल्लीहरूमा हात्ती छिर्ने गरी फराकिलो बाटो पार्ने काम गरे। भाजुराम कसजुले बनाएको पोखरी भाजुया पुखु भनेर चिनिन्थ्यो, जुन पछि अपभ्रंश भएर भाजुया पुखु वा अहिले भाजु पोखरी नामाङ्करण गरिएको छ। विक्रम सम्वत 1686मा राजा जगज्योति मल्लले निर्माण गरेको सिद्ध पोखरी वा तपुखु विक्रम सम्वत 1720मा कान्तिपुरका राजा प्रताप मल्लले ध्वस्त पार्न लगाएका थिए। यसपछि रु 6000 खर्च गरेर उक्त पोखरीको जीर्णोद्धार र मर्मत गराउने कार्य भाजुराम कसजुको मुख्य कामहरूमा पर्छ। विक्रम सम्वत 1735को खौमा टोलको देवलको अभिलेखमा सुमति जितामित्र मल्ललाई धैर्यशाली ठुला राजा भनेको छ र बुद्धिमान असल मन्त्री भाजुराम भनेर उल्लेख गरिएको पाइन्छ। विक्रम सम्वत 1753 असोजमा जितामित्र मल्लको मृत्युपछि 22 वर्षका कुमार भूपतेन्द्र मल्ल राजा भए। राजासँगै भूपतेन्द्र मल्लले आफ्नी कान्छी आमालाई कैदमा राखे। जितामित्रको मृत्युपछि भाजु कसजुको पतन सुरु भयो। अन्य वारदारहरूको षड्यन्त्रमा परी उनी कैद गरिए र विक्रम सम्वत 1755मा मृत्युदण्ड दिइयो। भाजु कसजुका आफन्त र नातेदारहरू शङ्का र उपशङ्कामा परेका कारण धेरै कसजुहरूको सम्पत्ति हरण भयो र केहीलाई देश निकाला गरियो। मृत्युदण्ड दिएपछि भाजु कसजुको शवलाई सल्लाहगारीमा फालिएको थियो। भाजु कसजुको पतनसँगै दरबारभित्रको षड्यन्त्र र वारदारहरूको शक्ति सङ्घर्षले शासनको सुरक्षातर्फ ध्यान दिन छाडे। राजाको ध्यान मन्दिर निर्माणतर्फ केन्द्रित भएकोले भक्तपुर राज्य कमजोर हुँदै गएको देखिन्छ। धन्यवाद।